मलाई चाहिँ उहाँलाई रुवाउनको लागि रमाइलो भएको थियो होइन, मैले पहिला पनि भनिसकेको। सो उहाँले चाहिँ के एक्सपेक्ट गरिराख्नु भएको थियो भन्दाखेरि अब मनिषको लास्ट टेक हो, सिद्धिन्छ, प्याकअप हुन्छ, घर जान्छु, अब तातो पानी खान्छु, ब्ल्याङ्केट ओढ्छु, के होला नि त उसको।
रियाक्सन कस्तो थियो तपाईँको चाहिँ?
म रोएँ नि, उहाँ रोएँ म त होइन।
ए बच्चा जस्तै।
होइन त जब जब मनिषले गाली खान्छ तब तब मलाई यस्तो रमाइलो लाग्छ कि मनिषजीले बसन्त सरबाट गाली खानुहुन्छ तब तब मलाई यस्तो हाँस उठ्छ कि ठिक्क पऱ्यो ठिक्क पऱ्यो, कुरुक गर्नु परेको छैन मेकअप आर्टिस्ट मनिष आउँछ सबै मेकअप निकालेर उहाँको फेरि मेकअप गरिदिनु होला, मलाई त्यस्तो रमाइलो लागेर कि। सो उनीहरूको लाई चाहिँ मुम्बईमा सर्भाइभ गर्न गाह्रो छ नि त, सो रेन्ट तिर्न गाह्रो भएर चाहिँ अब अझै एउटा रुममेट खोजिरहेको हुन्छ कि अब चाहिँ केटालाई ल्याएर हामी रुममेट राख्ने भनेर तिनीहरूको सर्च हुन्छ कि। त्यता ठुलो इन्डस्ट्रीमा सानो सपोर्टिङ रोल गरेर म अगाडि बढ्छु कि एउटा सानो इन्डस्ट्रीमा ठुलो रोल लिड रोल गरेर एज एन एक्टर ग्रो हुन सकौँ भनेर मेरो लागि अनदर माइल स्टोन हो एज एन एक्टर भनेर मैले गरेँ होइन।
धेरै लेजी
के हो?
त उही थियो नि,
होइन कसरी म त्यो ल भन त,
तर म पावर न्याप धेरै लिन्थेँ थाहा छ,
उहाँ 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 नै उहाँले दियो।
मै होला।
उही होला।
होला होला,
म बेसी थिइनँ नि त।
एकदम फुडी खन्चुवा।
म भन्छु है, एउटा अस्ति नै हामी एउटा इभेन्ट गएको थियौँ, म कुन इभेन्ट हो चाहिँ त्यो भन्दिनँ, एउटा इभेन्ट गएको थियो हामीहरू होइन, सबैजना नाचिरहेको थियो, सबैजना एक ठ्याक्कै एक वर्ष अगाडि गएर नाचिरहेको थियो, नाचिरहेको थियो, नाचिरहेको थियो। मनिषजी एउटा जन्तु हुनुहुन्छ त्यति क्राउडमा होइन। अनि मेरो साथीहरूले पनि
अँ भने क्या
खाएर आएको भन्यो, होइन हो यस्तै नै हो।
र
Rolling on floor and laughing.
Rolling on floor and laughing.
तर मैले रोलिङ होइन, तर रोलिङ त पहिला मैले भनेको थिएँ नि त।
फुल त उहाँले गर्नु
र र र र गरेर हुन्छ।
नो नो, उहाँले त कहिले नै मलाई पोइन्ट दिनु हुँदैन।
ल ल ल ल उसले जित्यो, ल।
होइन, अर्को अर्को।
टिटी माया।
Hello
Hello everyone, you watching Filmy Nepal. म सरू महर्जन र फिल्मी नेपालमा एज युजुअल हामी रमाइलो कुराकानी गर्नेछौँ र आज मसँग कुराकानी गर्नको लागि जानी नजानीको टिम मसँग हुनुहुन्छ, लिड एक्टर्सहरू मसँग हुनुहुन्छ। सो let me introduce फर्स्टदेखि the very handsome होइन, गुड लुकिङ, जहिले पनि उहाँ जुन दिनदेखि इन्डस्ट्रीमा आउनुभयो उहाँको लुक्सले धेरै चिनिन्छ। We have Manish, it's very talented, sweet Nirisha and Sunny. सनीलाई चाहिँ मैले धेरै अगाडिदेखि मोडलिङ फिल्डदेखि तपाईँलाई मैले याद गरिरहेको होइन। सो तपाईँ मुभी इन्डस्ट्रीमा आउनुभयो, it's like I am very happy. First of all तिनजनालाई welcome फिल्मी नेपालमा।
हजुर, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
Thank you, नमस्ते।
सो मैले अघि पनि भनेँ सनीको कुरा केसमा चाहिँ होइन, तपाईँलाई मैले अब ऱ्याम्पमा फेसन सोमा धेरै देखिरहेको होइन। सो have ever thought अथवा तपाईँको त्यो प्लानै थियो कि मुभीमा आउने, what was that turn तपाईँको मोडलिङ टु फिल्ममा आउने?
मैले सुरुमा मोडलिङ चाहिँ कस्तो भन्दा म्यान हन्ट इन्टरनेसनल नेपाल 2013बाट स्टार्ट भएको थियो मेरो मोडलिङ क्यारियर होइन। त्यसपछि अब मेरो सबै प्रोसेस चाहिँ स्टेप बाई स्टेप भयो क्या। अब it was never a plan होइन, तर बिस्तारै बिस्तारै हुँदै गयो। त्यसपछि नेक्स्ट स्टेप के भन्दा अब मुभीतिर आएपछि अब के सिकेर आउँ भनेर भएर भएको म चाहिँ, अनि अहिले मुभीमा चाहिँ त्यसै लागिरहेको छु।
सो जानी नजानी को कतिको प्रमोसन चलिरहेको छ?
मिडियाहरू सबैजनाले हाम्रो टिमलाई एकदमै साथ दिनुभएको छ र डे वानदेखि मैले मिडियाहरूको सपोर्ट पाइरहेको छु र अडियन्ससम्म पुगिरहेछ। सो एकदमै राम्रो भइरहेछ प्रमोसन। हजुर,
What about you?
मेरो लागि त सबै कुरा नयाँ हो, अभियसली डेब्यू मुभी भएर होइन। सो दिनका दिन मिडियाको जति पनि दाजुभाइ दिदीबहिनीहरूसँग एकदमै मेरो चिनजान अनि एउटा मित्रता अलग्गै लेभलको भइरहेको छ। सो खुसी लागिरहेको छ, अडियन्सहरूसम्म हाम्रो कुरा पुगिरहेको छ, अडियन्सहरूसम्म प्रेसको मतलब जानी नजानीको मुभीको बारेमा पुगिरहेको छ, मिडियाहरूकै हेल्पले गरेर नै हो होइन। सो त्यसको लागि त धेरै धेरै धन्यवाद।
सो प्रमोसन पनि चलि नै रहेको छ होइन। अब मुभीको बारेमा भन्नु, हाम्रो ट्रेलर हेर्दाखेरि अलिक ठ्याक्क मैले ठ्याक्क बुझेन क्या, त्यो ट्रेलर हेर्दाखेरि चाहिँ ठ्याक्क हुन्छ नि के चाहिँ होला भनेर चाहिँ एक्ज्याक्टली थाहा भएन होइन। कसैले कसैलाई धोका होइन, कसैले कसैलाई धोका दिएको टाइपको चाहिँ मैले मतलब त्यहाँबाट चाहिँ अनुमान लगाउन सकेँ, तर एक्ज्याक्टली को कसको पेयरमा के होइन, म त्यस्तो टाइपको
कसले कसलाई धोका लाग्यो बुझ्नु भन्नु।
त्यही त तपाईँहरूलाई म सोध्छु नि त, what is it is about भनेर।
ट्रेलरमा जे देखाएको छ राम्रो देखाएको छ जस्तो लाग्छ मलाई होइन। कतिजनाले चाहिँ सनी र निरिसाको बिचमा म आएको हो कि, मेरो र निरिसाको बिचमा सनी आयो हो कि होइन।
त्यही त हो, कस्तो कन्फ्युजन के हो, त्यही त, कसले कसलाई धोका दिया हो कि भने जस्तो।
धन्नले सनी र मेरो बिचमा चाहिँ निरिसा आएको भनेको छैन होइन। त्यस्तो कुराहरू नम्रताजी, हाम्रो नम्रता र सनीको चलेको जस्तो पनि देखिन्छ अलिअलि होइन। सो डिफ्रेन्ट स्टोरी क्यारी गर्नु खोजेको छ। हजुर,
Thank God मैले मात्रै नबुझे त होइन रहेछ अलिकति त्यस्तै। त्यही त, कोही कसैको बिचमा जस्तो कोही त्यस्तो फिल भइरहेको थियो। वेल, मुभी सुट गर्दाखेरिको एक्सपिरियन्स सुनौँ न, कसले भन्छ रमाइलो एक्सपिरियन्स, रमाइलो के भएको थियो, मेमोरेबल जुन हाम्रो अडियन्सहरूलाई सुनाउन मिल्ने?
हजुर, रमाइलो त डे वानदेखि नै भइरहेको हो होइन। अहिले पनि हामी हरेक इन्टरभ्यू जाँदाखेरि रमाइलो नै गरिरहेको हुन्छ। हामी हरेक इन्टरभ्यू हामी यति हाँसिरहेको हुन्छौँ होइन। सो यो टिम जब जुट्छ रमाइलै रमाइलो मात्र भइरहेको हुन्छ कि। अब यसबिच नम्रताजी अहिले हामीसँग उहाँको हेल्थ कारणले गर्दा आउनु सकिरहनु भएको छैन होइन। त्यसको लागि चाहिँ Namrata, we miss you, get well soon होइन। तर जब जब हामी चारजना हुन्छौँ, चारजना हुन्छ नि, तब त अति नै रमाइलो हुने, मस्ती गर्ने। हामी एउटै जेनेरेसनको भयो, एउटै उमेरको भयो होइन नि, हाम्रो इन्ट्रेस्टहरू पनि मिल्ने, गफहरू मिल्ने, गसिप गर्ने होइन, कसै कसैको खुट्टा सुट्टा तान्ने होइन, रमाइलो त जहिले नै भइ नै रहन्छ।
खुट्टा तान्न रमाइलो रहेछ।
कसरी कसरी के के एक्सपिरियन्स सुनाउँ न, के भएको थियो, जस्तै भन्छ केही प्र्याङ्कहरू भएको थियो कि सेटमा केही रमाइलो के भएको थियो? उहाँ धेरै चुलबुले देखिरहेको छु म होइन, सो उहाँले केही गर्नुभयो तपाईँहरूलाई?
त्यही अघि यो कुरा क्लियर भयो मेरो लागि, म भन्छु अब बसन्तजी हाम्रो डिरेक्टरले क्लियर गरिदिनु हो। निरिसाजीले चाहिँ यता पनि ला के अरे होइन, यता पनि गऱ्यो यता पनि गऱ्यो, अनि जुदाइदिने, अनि त्यो खसेको मह खाने हो कि के
भन्ने आएन कि ठिक्क पऱ्यो।
जस्तै
त्यस्तो हुनुहुन्छ होइन। प्र्याङ्क चाहिँ मैले गर्थेँ धेरै जस्तो हजुर सेटमा।
ए ओके,
मलाई चाहिँ उहाँलाई रुवाउनको लागि रमाइलो भएको थियो होइन। मैले पहिला पनि भनिसकेको थिएँ। 3 दिन हाम्रो सुट कन्टिन्यू भएको थियो। हामी दिनको 4 घन्टा 5 घन्टा पनि सुत्न पाएको थिएन क्या। सो लास्ट डे चाहिँ एकदम एक्जस्ट फिल भइसकेको थियो उहाँलाई, फिजिकली पनि अब दिएको थिएन, जाडो महिनामा फेरि बनेपा जस्तो ठाउँमा होइन, अनि त्यहाँ सुत्ने प्रपर प्लेस पनि थिएन। अनि लास्ट टेक थियो क्या खासमा, थर्ड नाइटको लास्ट टेक थियो। सो उहाँले चाहिँ के एक्सपेक्ट गरिराख्नु भएको थियो भन्दाखेरि अब मनिषको लास्ट टेक हो, सिद्धिन्छ, प्याकअप हुन्छ, घर जान्छु, अब तातो पानी खान्छु, ब्ल्याङ्केट ओढ्छु, के होला नि त उसको। सो त्यो एक्सपेक्टेसन मैले उहाँको मिट हुन दिइनँ कि प्र्याङ्क गरेँ मैले। मैले चाहिँ के गरेँ भन्दाखेरि अझै टेक बाँकी छ, अझै सुट बाँकी छ, लुगा सुगा चेन्ज गर्नु पऱ्यो, यसो यसो भनेँ होइन। तर उहाँ यस्तो रुनु भएको थियो क्या, त्यो रुवाउँदा चाहिँ मजा आएको थियो।
मजा आएको थियो
तर पछि उहाँ काम्न थाल्नु भयो क्या, काम्न थालेपछि चाहिँ डर लाग्यो, फकाउनु परेको थियो। त्यसपछि
अनि रियाक्सन कस्तो थियो तपाईँको चाहिँ?
म रोएँ नि, उहाँमा रोएँ म त होइन।
ए बच्चा जस्तै
अन्त उहाँ देखिनु पनि क्युट बच्चा चाहिँ देखिनुहुन्छ।
अनि म चाहिँ फेरि चाँडै नै रुन्छु है, छिटो नै मलाई केही भयो भने म एकदमै इमोसनल छु। एक्चुली मुभीको सुरुवातमा चाहिँ त्यस्तो थिइनँ म अलिकति स्ट्रङै काइन्डको होइन। मलाई रुवाउन चाहिँ एकदमै म चाहिँ छिटो नरुने मान्छे हो कि, बट सडनली जबदेखि म जानी नजानी मुभीसँग रिलेटेड छु होइन, मुभीमा पनि म यति रोएको छु, ट्रेलरमा त देखि नै भन्यो होइन, सँगसँगै म रियल लाइफमा पनि कसैले केही भन्नु हुँदैन, प्या रुन थालिहाल्छु कि।
ब्याकग्राउन्ड पनि स्ट्रङ छ नि त। के भएको यस्तो, के चाहिँ भएको, के चाहिँ भएको होला?
हजुर, अलिकति बढी इमोसनल भएको छु जस्तो लाग्यो मलाई होइन। अब त्यही नै हो, त्यही I think म क्यारेक्टरबाट निस्केको छैन जस्तो लाग्यो।
हर्मोन्स त चेन्ज भयो होइन के? तपाईँको केही छ सेयर गर्नुपर्ने? तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
प्र्याङ्क भन्दाखेरि पनि अब कस्तो सिचुएसन कस्तो थियो भन्दाखेरि हामी चारजना थियौँ क्या खासै त्यतिखेर, नम्रता, म, ऊ अनि मनिष। अनि कस्तो भएको थियो भन्दाखेरि त्यतिखेर मेरो सिन सकिसकेको थियो, अनि उता सेटिङ भइरहेको थियो होइन। त्यो टाइममा चाहिँ हामीले खाना जाउँ न भनेको थियो त्यतिखेर। त्यतिखेर हामी जाँदाखेरि गफ गर्दै खाना खाँदै बसिरहेको थियौँ। पछि चाहिँ अब उनीहरूको रेडी भइसकेको थियो होइन, तर पनि उनीहरू पुगेको थिएन। त्यतिखेर चाहिँ उनीहरूले चाहिँ गाली खाएको थियो क्या,
ए
सेट रेडी भइसकेको थियो, हामी यता खानातिर लाग्यो बाहिर होइन राति।
सेट रेडी भइसकेको थियो अब त्यतिखेर।
तर रमाइलो हुन्छ है, एउटा एजको भयो भने चाहिँ काम गरेर जस्तो फिल पनि हुँदैन होला। अनि प्लिज कन्टिन्यू।
हजुर के गर्नु, ए अँ खाना खान गएको थिएँ,
खाना खान जानुभएको थियो होइन?
त्यसपछि गाली खाइसकेपछि उसले गाली खाएको
हामीले गाली खायौँ, सनीलाई रमाइलो लाग्यो त्यो त
फसाइदिएँ मैले भनेर।
मलाई पनि
फसाइदियो भन्दा पनि
जानी चाहिँ होइन, जानी नजानी चाहिँ फसाएको।
ए
मलाई पनि ए भन्नुहोस् भन्नुहोस् ए भन्नुहोस्, मलाई पनि होइन, अरू त खासै अरू त कसैले गाली खाइँदैन त, जब जब मनिषले गाली खान्छ तब तब मलाई यस्तो रमाइलो लाग्छ कि, किनभने मलाई जहिले पनि लाग्ने कि बसन्त सर फेरि हामी चारैजनालाई साह्रै नै इक्वल नै ट्रिट गर्नुहुन्छ अनसेट चाहिँ होइन। तर अदरवाइज चाहिँ मनिषजीले माथि अलिकति बढी माया जस्तो लाग्छ कि होइन, किनभने उहाँले उहाँसँग पहिला पनि काम गर्नुभएको छ होइन, त्यो हिसाबले चाहिँ अलिक बढी माया मनिषजीतर्फ छ जस्तो लाग्छ होइन। तर जब जब मनिषजीले बसन्त सरबाट गाली खानुहुन्छ तब तब मलाई हजुर चाहिँ ठिक्क पऱ्यो, ठिक्क पऱ्यो, कुचिङ के
त्यो हाम्रो प्लान थियो कि भन्छ सर यस्तो गाली खायो भने चाहिँ ऊ खुसी हुन्छ, ल उहाँलाई खुसी बनाउने भने चाहिँ गाली गर्नु मलाई।
होइन, अब जे भने नि हुन्छ, पत्याउँदिनँ, खुचिङ खुचिङ हुन्छ कि।
कहिलेकाहीँ चाहिँ हो
हिजो अस्तिको पालि पनि भनौँ, अस्ति पनि हाम्रो एउटा सिन भइरहेको थियो होइन, मतलब एउटा सुटिङको लागि, अनि उहाँ ढिलो आउनुभयो कि होइन, अनि उहाँको एक्सक्युज चाहिँ होइन म अब रेडी हुनु पऱ्यो, बसन्त सर चाहिँ किन हिरो आउनुभएको छैन, रेडी सेडी हुनु पऱ्यो, अनि उहाँको एक्सक्युज चाहिँ म रेडी भएर आइसकेँ, एक्चुअली उहाँ रेडी नै भएर आउनुभएको थियो होइन, खुरुक्क परेको छैन मेकअप आर्टिस्ट मनिष आउँछ सबै मेकअप निकालेर उहाँको फेरि मेकअप गरिदिनु होइन, उहाँ त्यस्तो रमाइलो लागेर कि।
तर यो सिब्लिङ्सहरूको धेरै यो जुन तपाईँहरूको कनेक्सनमा देखिरहेको छु नि, प्रायः चाहिँ सिब्लिङ्सहरूको हुन्छ क्या होइन, मेरो भाइले गाली खायो हुन्थ्यो बहिनीले है, त्यस्तो त्यस्तो हुन्छ।
भर्खरै भयो यो त पनि
तपाईँहरूको भनेपछि मुभीको सुटभरिमा एकअर्कालाई तपाईँले धेरै रमाइलो पनि गर्नुभयो, एकअर्कालाई चिन्नु पनि भयो होइन, धेरै ठिकै छ। मेरो एउटा गेम छ, त्यसमा चाहिँ तपाईँहरूको ठ्याक्क फिट हुन्छ होला, त्यो एकछिनमा हामी खेल्छौँ होइन। सो तपाईँको अब फर्दर प्लान के छ? तपाईँको इन्डियन सिरियलहरूको लिड रोलमा आउँदैछ भन्ने पनि हामीले सुनेको थियौँ, कस्तो के छ अलिकति भनिदिनुहोस्, किनभने हाम्रो नेपाली अडियन्सहरू धेरै इन्डियन सिरियलहरू हेर्नेहरू हुनुहुन्छ होइन।
मम्मीहरू झन्
मैले एक्चुली मलाई उताबाट चाहिँ भनेको छ कि नाम चाहिँ अलि रिलिज नगर्नु, प्रेस मिडिया भएपछि, प्रेस मिट भएपछि मात्रै रिलिज गर्नु भनेर भनेको छ होइन।
ए म गरिदिउँ त त्यही
तर मैले एक्चुली एक दुई ठाउँमा मिडियालाई मैले प्रेसको मैले जस एक दुई ठाउँमा चाहिँ मैले नाम रिलिज गरिसकेँ होइन।
लास्टमा चाहिँ पञ्चनामा भन्ने छ,
एक्चुली स्टोरी चाहिँ कस्तो भने चारवटा मेन जुन इन्डियाको हरेक डिफ्रेन्ट डिफ्रेन्ट कल्चर र ब्याकग्राउन्डबाट चारजना केटीहरू चाहिँ मुम्बई आएर एउटा सपना बोकेर आएको हुन्छ, एउटा स्ट्रगलिङ एक्टर्सहरू नै हुन्छ चारजना केटीहरू होइन। सो उनीहरूको लाई चाहिँ मुम्बईमा सर्भाइभ गर्न गाह्रो छ नि त, सो रेन्ट तिर्न गाह्रो भएर चाहिँ अब अझै एउटा रुममेट खोजिरहेको हुन्छ कि अब चाहिँ केटालाई ल्याएर हामी रुममेट राख्ने भनेर तिनीहरूको सर्च हुन्छ कि।
इन्ट्रेस्टिङ भयो।
सो यो स्टोरी त्यसको बारेमा हो। सो म चाहिँ एउटा दिल्लीबाट हुन्छ एउटा केटी, एउटा चाहिँ कोलकाताबाट हुन्छ, एउटा मणिपुर जो म चाहिँ मणिपुरबाट हुन्छु, अनि एउटा चाहिँ मुम्बईबाट नै हुन्छ। हामी चारजना रुममेट हुन्छ। अनि हामी चाहिँ एउटा खोज्यौँ मुम्बईको लाइफ, मुम्बईको स्ट्रगल आर्टिस्टहरूको। सो त्यसबारेमा एउटा सिरियल मैले पाएको छु होइन। सो अब 15 तारिक यस्तो स्पेसल डे हो जुन मेरो यता मुभी रिलिज हुन लागेको छ र साथसाथै त्यहाँ पनि मेरो फर्स्ट डे अफ सुटिङ हो। तर मैले एकदमै एकदम एकदम एकदमै उहाँलाई थाहा छ है, स्पेसल रिक्वेस्ट गरेर नै मैले एकदमै उहाँलाई, मैले वर्कसप पनि कति मिस गरेँ त्यता होइन, उहाँले बुझ्नु नै भयो होइन। सो म चाहिँ 17 म गइरहेको छु।
रमाइलो रहेछ यो टिन एज यङ्स्टरहरूलाई हुने खालको स्टोरी नै रहेछ होइन, ठिकै छ, राइट। सो तपाईँ चाहिँ अब तपाईँलाई म क्वेसन गर्न चाहेँ कि तपाईँको सिन्स यो फर्स्ट मुभी हो, योभन्दा अगाडि तपाईँले अलरेडी सिरियल गरिसक्नु भएको थियो होइन, सो कस्तो सोचेर चाहिँ आउनु भएको थियो नेपाली फिल्म इन्डस्ट्री कस्तो हुन्छ होइन? प्रायः चाहिँ जहिले पनि हामीलाई भन्छ नि होइन, हाम्रो मेकिङदेखि लिएर अहिले त technically we are very much better होइन, तर स्टिल मान्छेहरूले चाहिँ छैन त्यो जस लेभलको भन्छ। तपाईँ चाहिँ दुवै इन्डस्ट्रीमा काम गरिरहनु भएको छ होइन, सो के चाहिँ भन्न चाहनुहुन्छ, कुन लेभलसम्म पुग्यो नेपाली फिल्म इन्डस्ट्री?
म चाहिँ अनेस्टली भन्नुपर्दाखेरि जब म नेपाल आएको थिएँ, म 20 दिनको लागि मेरो दिजूको वेडिङको लागि मात्र आएको थिएँ। अनि मैले पहिल्यै माइन्डसेटमा आएको थिएँ कि म अहिले चाहिँ तुरुन्तै म नेपाली फिल्म चाहिँ साइन गर्दिनँ भनेर त्यो माइन्डसेटमै लिएर आएको थिएँ। किनभने मैले त्यतै नै चन्दन नन्दिनी सकिने बित्तिकै म त्यतै नोटिस भइरहेको थिएँ, त्यतै अफर्सहरू पाइरहेको थिएँ होइन। अनि म त्यो माइन्डसेटमा आउँदाखेरि सडनली मैले मुभिजहरू पाउन थालेँ कि होइन। अनि यस्तो सोचेँ म त at the end of the day एउटा एक्टर हो नि त होइन। सो त्यता ठुलो इन्डस्ट्रीमा सानो सपोर्टिङ रोल गरेर म अगाडि बढ्छु कि एउटा सानो इन्डस्ट्रीमा ठुलो रोल लिड रोल गरेर एज एन एक्टर ग्रो हुन सकौँ भनेर मलाई त्यो एउटा क्वेसन मार्क थियो। सो मैले धेरै नै एकदमै म कन्फ्युजनमा थिएँ होइन। सबैजनासँग कन्सल्ट गरेर नि मैले ल ठिक छ, okay maybe I'll do it भनेर मैले मुभी, किनभने लिड रोलमै त्यता मैले एउटा सपोर्टिङ रोल गरेँ, यता सडन लिड रोल पाएपछि I thought मेरो लागि अनदर माइल स्टोन हो एज एन एक्टर भनेर मैले गरेँ होइन। अनि मुभिजहरू आउँदाखेरि पनि आइरहेको त कुनै चित्तै बुझिरहेको थिएन कि कन्टेन्ट चित्त बुझ्यो भने टिम चित्त नबुझ्ने, टिम चित्त बुझ्यो भने कन्टेन्ट चित्त नबुझ्ने, बस सडनली जानी नजानी सबै कुरा चित्त बुझेपछि चाहिँ मैले गरेँ होइन। मुभी जबदेखि म यो मुभीमा लागेको छु तबदेखि नेपाली फिल्म इन्डस्ट्रीमा यति मेहनत छ होइन, यति कम बजेट, रिसोर्सेस, म्यान पावरदेखि भएर पनि नेपाली फिल्म इन्डस्ट्रीमा यति अगाडि गर्न खोजिरहेको छ होइन। फिल्म सुटिङ सकाएर मात्र पोस्ट प्रोडक्सन मात्र भ्याएर पनि फिल्मको काम सकिँदैन, प्रमोसनमा पनि त्यत्तिकै लाग्नुपर्छ भने एभ्री डे I'm learning होइन। मलाई त अहिले यति मेरो इज्जत बढेको छ झन् हुन्छ नि, म एउटा नर्मल अडियन्सहरू हाम्रो जेनेरेसन कति मान्छेहरू हेरिरहेको हुँदैन होइन, तर म चाहिँ जबदेखि भिजेको छु तबदेखि बापरे नेपाली फिल्म इन्डस्ट्रीको लागि यति माया, यति माया, यति रेस्पेक्ट छ कि।
अब सबै काम त यस्तै छ, हाम्रो हिरोहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो अब उताको?
के गेम हो, मैले हेरेँ त्यसो है, एन्सर मै दिन्छु भन्ने।
ला सबै हेर्नुभयो ला, ओके ठिकै छ, त्यो नखेल्नु नि त, अर्को पनि गेम छ मसँग। हाम्रो हिरो चाहिँ तपाईँलाई कस्तो लाग्यो भने नेपालमा हिरोहरू चाहिँ हाम्रो एकदमै ह्यान्डसम ह्यान्डसम हुन्छ होइन, टक्कर इन के अरे इन्टरनेसनल लेभलको हिरोहरू छ यहाँ, मनिष छ, सनी छ होइन, बडी हेर्नुहोस् दुवैको त्यही लेभलको छ। हिरो चाहिँ कस्तो लाग्यो तपाईँलाई उताको कम्पेरिटिभली?
मैले मनिषीलाई चाहिँ मैले पहिले नै नोटिस गरेको थिएँ, रानीको त्यो भन भन भन्ने सङ जुन मेरो आजको डेटमा पनि एकदमै फेभरेट नेपाली सङ्ग्समध्ये पर्छ होइन, त्यतिखेर नोटिस गरेको थिएँ। अनि पछि सनीजी चाहिँ अलिक लेट एन्ट्री हुनुभएको थियो टिममा होइन, जस्तो लाग्यो लेटै, अलिक लेटै थियो जस्तो लाग्यो।
लेट हो, धेरै लेट हो।
हुन त मेरो एन्ट्री पनि लेटै भएको थियो होइन, तर मेरो एन्ट्री भएको उहाँको एन्ट्री भइसकेको थियो। अनि मैले पुरा स्टक गरेँ कि उहाँले ओहो ह्यान्डसम रहेछ, प्रभास जस्तो खालको चाहिँ भएको थियो कि। अनि ठिकै छ। अनि त्यसपछि काम वाइज पनि मैले त्यसपछि उहाँ भनेपछि मैले डायरी पनि छिटो छिटो हेरेर हेरिहालेँ होइन, ओहो दुइटा गुड लुकिङ एक्टर्स, दुइटा हातमा लड्डु।
हो दुईटा लड्डु हुन्छ नि।
दुईजना तपाईँको पर्सनल फेभरेटलाई भन्नु आज भनिदिनुहोस्, जनता जान्न चाहन्छन्।
मेरो दुवै फेभरेट हो, मेरो त यस्तो राम लखन।
होइन, फेभरेट त दुवै फेभरेट हो तपाईँ, both are your friends, but more good looking तपाईँलाई लाग्ने क्या, मोर एकदम ह्यान्डसम लाग्ने दुवैजना एकजना?
ए त्यसो भए त सनी नै हो।
नम्रता श्रेष्ठ, नम्रता श्रेष्ठ होइन,
सनी सनी मलाई भनेको थियो कि उसले, मलाई सनी चाहिँ एकदम ह्यान्डसम लाग्छ
त्यस्तो होइन, दुवै नै एकदमै
त्यस्तो होइन, दुई किन दुईजना आफ्नो आफ्नो ठाउँमा ठिक छ नि होइन, त्यो हो।
होइन तर पर्सनल फेभरेट पनि त
हुनसक्छ नि त होइन, तर उहाँ चाहिँ सनी नै हो।
पर्सनल फेभरेट त हुँदैन।
सनी होइन?
होइन, त्यस्तो होइन, दुवै नै एकदमै मेहनती, दुवैको फेरि क्यारेक्टर ट्रेट यस्तो।
आज भनिदिनुहोस् न के छ र?
म काउन्ट गर्छु कसले मलाई बडी घरमा पिक र ड्रप गर्न आएको छ, जसले बडी आएको छ त्यसले लग्छ।
अब यो त उ त भयो नि त, पुरै गिभ एन्ड टेक भयो नि त।
अर्कै भयो होइन। एनिवे, तपाईँले ठिक छ, एउटा गेम खेल्नु त्यस्तो भयो होइन, तपाईँहरूको फ्रेन्डसिप अब अलि मैले गाढै देखेँ।
हजुर, दुवै मेरो लागि एकदमै प्यारो।
सो एकअर्कालाई अब त्यति धेरै चिन्ने खालको गेम त होइन यो, मतलब एकैछिन, ओके ल ल ठिक छ। नर्मली एकअर्काको बारेमा थाहा पाउने चाहिँ होइन, तर सेटमा हेर्दाखेरि एकअर्कालाई याद गरिन्छ होला नि होइन, त्यही सर्टन चिजहरू। सो एउटा म वर्ड भन्छु होइन, जस्तै सपोज सबसे धेरै रिसाउने को त सेटमा भन्दाखेरि तिनजनामध्ये को होइन, आफू हो भने आफ्नै नाकमा छुनु होला होइन, नत्र भए अरूलाई पोइन्ट आउट गर्नु होला है त। ओके ठिक छ। सबसे धेरै लेजी,
लेजी ए हो,
एउटा इक्जाम्पल के भएको थियो?
लेजी भन्नाले
म टेक सकिन पाएको म ढल्किन गइहाल्छु कि, लाइक हुन्छ नि
त्यो बेमा
ओके
जतिखेर नि बेड सेट चाहिरहन्छ। त्यसरी अघि उहाँले स्टोरी भन्नुभएको थियो नि, मैले त्यो बेड सुत्न नपाएर त्यस्तो भएको थियो कि।
ओके ओके, धेरै सुत्ने, अब उहाँ नै भइसक्यो सबसे धेरै सुत्ने, त्यसपछि तपाईँ नै होला।
धेरै सुत्ने त म हो रियल लाइफमा
I think real लाइफमा चाहिँ उहाँ सुत्नुहुन्छ
एकदमै धेरै। ए सेटमा त सुत्दैन थिएँ, सेटमा सेटको कुरा गर्ने हो, सेटमा त
तर त्यही भएर तपाईँको फेस सेटमा धेरै सुत्ने
सेटमा त उही थियो नि,
होइन, कसरी म त्यो ल भन त।
निरिसा नै हो, तर म पावर न्याप धेरै लिन्थेँ थाहा छ,
उहाँ नै उहाँले दियो।
मै हो ल।
उही होला।
नै होला होला।
किन म बेसी थिइनँ नि त।
एकदम फुडी खन्चुवा। ठिक छ। धेरै गाली खाने डिरेक्टरको अथवा केहीको? ओके, सबसे धेरै रेडी हुन टाइम लगाउने यो केटीहरू भन्दै क्यु
हजुर होइन, एक्चुली यस्तो हो, केटी म भन्छु केटीहरूलाई चाहिँ चाँडै रेडी हुन जान दिन्थेँ कि मैले, अनि पछि आफू लास्टमा रेडी हुँदा टाइम लागेपछि अलिक ढिलो गरे जस्तो देख्थेँ नि त।
के होइन,
सही हो।
साँच्ची हो, किन होइन, किन होइन, यस्तो छ
एकदम होइन। He's only trying to be nice. He's only trying to be nice. होइन, उहाँलाई हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् उहाँलाई टपदेखि बटम कहाँतिर तपाईँले एउटा चुइक्क पनि कहाँ के देख्नुहुन्छ ल भन्नुहोस्।
जे पनि हो कि होइन?
त्यही त, फेस पनि
उहाँको कपालको टपदेखि मेरो जुत्तासम्म एउटा दाग पनि देख्नु हुँदैन। अघिदेखि मेरो खुट्टा यसो लाग्ने कति ह्यान्डसम भन्नु।
होइन, इभन फेसमा पनि भने क्लियर।
हजुर, हिरोइनभन्दा फेस मुहार उहाँकै राम्रो छ।
तर होइन पर्सनली,
अन्त अघि जुत्तामा लाग्दाखेरि गाली गरिरहेको थियो।
अघि बिहानदेखि होइन, म
होइन पर्सनली चाहिँ रिजन त्यो हो, मैले क्लियर गर्नु छ भने।
होइन बिहानदेखि मैले यति उहाँको गाली खाइसकेँ, म यसरी बसिरहेको छु, उहाँ होइन अभियसली खुट्टा लाग्छ है। इन्टरभ्यू हुँदा हुँदै उहाँ यस्तो यस्तो गर्नुहुन्छ कि, अनि इन्टरभ्यू कति तपाईँको अगाडि पनि गाली गर्नुभयो नि, यस्तै हुनुहुन्छ उहाँ। अभियसली उहाँले जित्नुहुन्छ यो पोइन्ट।
यत्तिकै कहाँ हिरो हुने हो र होइन, हिरो त बन्नु परिहाल्यो।
यहाँ पनि त अर्को हिरो छ नि।
तपाईँ
म चाहिँ कस्तो
पनि त्यस्तै हुनुहुन्छ?
म त्यस्तो छैन, किन भन्दाखेरि सफा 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 सहज, हजुर क्लिन, त्यति हो।
सहज, सफा, सहज।
कति ऐना हेर्नुहुन्छ तपाईँ दिनको?
जिममा त हेरिरहेको छु।
ओके, एकदम सर्ट टेम्पर, एकदम धेरै छिटो रिसाउने, सर्ट टेम्पर।
निरिसा
ओ गड, रियली? तर केटीहरू प्रायः हो।
हजुर
तर म छिटो पनि फकिन्छु, छिटो रिसाउँछु, छिटो मलाई फकिन्छु पनि।
के चाहिँ कुराले छिटो फर्किनुहुन्छ? जस्तो कसैलाई चक्लेट दियो भने, कसैले हँसायो भने?
चक्लेट हो
मलाई मायाले मात्र बोल्नुपर्छ कि
उहाँले बोलिसक्नुभयो चक्लेट खानेकुरा दियो भने
उसको, चक्लेटै हो, चक्लेट त खानेकुरै हो,
होइन। म चाहिँ कस्तो भने एकदम माया चाहिरहने मान्छे हो होइन। सो कसैले अलिक ठुलो स्वरले बोल्ने बित्तिकै म रोइ नै हाल्छु कि होइन। तर मलाई माया चाहिन्छ कि मलाई चाहिँ। हजुर, कान्छी छोरी अलिक पुलपुलेको भएर
घरको कान्छी छोरी हो नि त।
त्यस्तै हुन्छ। I understand. सबसे धेरै सपिङ गर्ने घुम्न जाँदाखेरि?
ए मै हो,
लग्नुहुन्छ उहाँले।
सनी नै हो क्या हो है।
मेरो त त्यो अरू नै कुरा हुन्छ, जिम्नास्टिकहरूको जिमहरूको मात्र हुन्छ त्यति साह्रो
ठिक छ। एकदम धेरै फोन अब्सेस्ड क्या भनौँ न, सेल्फी क्यामेरा।
मेरो त हाम्रो त फोनै अफ हुन्छ सेटमा, उसको मात्रै अन हुन्छ।
राइट, त्यो मतलब आफूले हार्डवर्क गर्नुपर्छ भनेर अफ गर्नुभयो कि
त्यो बानी के
काम गर्दाखेरि अफ गर्ने?
अफ फेरि उहाँको चाहिँ अन किन हुनुपर्छ आफै भन।
म चाहिँ खास अन किन राख्थेँ भनेदेखि किनभने मेरो सबै कामहरू वाट्सएपमा भइरहेको हुन्छ होइन।
अफिस नै हो उसको फोन।
अनि कतिखेर के भनिरहेको हुन्छ, म यता बसी बसिकन पनि कति अडिसनहरू रेकर्ड गरेर पठाउँथेँ कि, अनि कति त मनिषीले त मलाई साह्रै नै हेल्प गर्नुभयो होइन। सो जहिले पनि कामको अपडेट भइरहेको हुन्थ्यो। अनि मलाई चाहिँ म जहिले पनि भनिरहेको हुन्छु इन्टरभ्युजहरूमा कि मलाई यो इन्डस्ट्रीमा मात्र आफूलाई लिमिट राख्नु मन छैन भनेर कि होइन। सो म त्यो हिसाबले पनि अलिकति एम्बिसियस भएर नै फोन अन भइरहन्छ।
फेयर इनफ। एकदम खतरा डान्सरको होला?
म चाहिँ यसमा आफूलाई भन्छु,
होला।
उहाँ निरिसा नै हो।
राइट। अनि एकदम
होइन, म नाचेको छु नि त फिल्ममा, मलाई भन फिल्मकै हिसाबले त म
फिल्मको हिसाबले चाहिँ उहाँ हो होइन। अदरवाइज म भन्छु है, एउटा अस्ति नै हामी एउटा इभेन्ट गएको थियौँ।
तपाईँहरूले
म कुन इभेन्ट हो चाहिँ त्यो भन्दिनँ, एउटा इभेन्ट गएको थियो हामीहरू होइन। सबैजना नाचिरहेको थियो, सबैजना एक ठ्याक्कै एक वर्ष अगाडि गएर नाचिरहेको थियो, नाचिरहेको थियो, नाचिरहेको थियो। मनिषजी एउटा जन्तु हुनुहुन्छ त्यति क्राउडमा होइन। अनि मेरो साथीहरूले पनि
भने क्या
खाएर आएको भन्यो, होइन म यस्तै नै हो। त्यस्तै।
त्यही हो त्यो। म नाच्नै आउँदैन अनि किन नाच्ने होइन, नआइ
मलाई एक्सन आउँछ, नाच्न त ठिकै
वाह, यो हो नि त आन्सर।
एक्सन आउँछ, आउने चिज चाहिँ पहिला भन्दैन होइन, ऊ नहोस् भनेर। एनिवेज, अब तपाईँहरूले एकअर्कालाई त हक गर्नुभएको थियो होला होइन? सबसे वार्म हक कस्तो जस्तो लाग्छ? वार्म हक मान्छेले भने पनि हुन्छ नि, तिम्रो हक कस्तो वार्म छ भन्छ। तिनजना मध्ये कसको हक वार्म जस्तो लाग्छ?
जिउ त सबैको तातो नै हुन्छ।
पोजिटिभ भाइब आउने गरी
पोजिटिभ फिल आउने सनीको।
एउटा चिज त देखाउनु उहाँको, के पनि चिज छैन।
होइन छ नि मेरो।
म चाहिँ एउटा कुरा भन्छु है, म चाहिँ सनीजी, म जहिले पनि सनीजी आउने बित्तिकै ओ सनी मेरो हिरो कस्तो ह्यान्डसम देखेको भनेर ऊ चल्न जान्छ होइन, दियो है दियो है दियो है भनेर मलाई इग्नोर गर्नुहुन्छ। सो
त्यो अघि कस्तो भन्दा अरू बेला भन्दैन होइन, त्यो बटरिङ गरे जस्तो लाग्छ क्या त्यो
अनि उहाँले म चल्न जाने बित्तिकै ए गर्नुहुन्छ। सो उहाँको हक चाहिँ मैले पाएको छैन होइन। सो त्यो हिसाबमा चाहिँ मनिषजीलाई म दिन्छु।
ओके, सबसे धेरै टकेटिभ गफ हान्ने, गफाडी नै क्या, लिटरली गफाडी।
निरिसा गसिप क्विन
म एक्चुली मेरो फ्रेन्ड सर्कलमा चाहिँ मेरो निकनेमै गसिप क्विन छ, सबैको बारेमा थाहा हुन्छ कि मलाई। अनि
सो तपाईँहरूको फिल्ममा चाहिँ ट्रेलरमा नदेखा जस्तो, मतलब सङहरूमा यताउता हेर्दाखेरि होइन, पछि हामीले मुभी हेर्नु अगाडि थाहा हुन्छ को कसको पेयर हो भनेर? मतलब होइन, मुभी हेर्नुभन्दा अगाडि नै थाहा
मुभी हेर्दाखेरि
थाहा हुँदैन
हुँदैन, भन्न मिल्दैन अहिले।
मैले पर्सनली पनि चिन्छु, राम्रै लाग्छ मलाई। साम्राज्ञी is doing good, राम्रै लाग्छ।
मैले सजिलो पार्दै तिनजना म एकजनाको नाम आज भनिदिनुहोस्।
म निरिसा भन्छु रे।
निरिसासँग त गरिसक्नुभयो होला नि रोमान्स तपाईँले?
सबैजनासँग म त्यो स्क्रिप्ट त्यो मेरो पार्ट होइन क्या, त्यो मेरो पार्ट होइन।
होइन, कसैको पर्सनल फेभरेट हुन्छ जस्तो तपाईँको फेभरेट हिरो कोसँग तपाईँ रोमान्स गर्न म सबैलाई सोध्छु, तपाईँलाई मात्र होइन।
मलाई। ए रोमान्सै हो, रोमान्स।
मतलब रोमान्सै भन्दा मुभी खेल्न मन छ।
मलाई एक्चुली मेरो बुवासँग एक्चुली स्क्रिन स्पेस एकदमै सेयर गर्नु मन छ। मैले हरेक इन्टरभ्यूमा सायद मिस आउट गरेको छु यो भन्नलाई, तर अब चाहिँ भनिरहेको छु। मलाई बुवासँग चाहिँ साह्रै नै गर्नु मन छ होइन। त्यही नै।
ओके, अरू छैन?
अरू त छ नि,
जस्तै हुनुहुन्छ उहाँ, गरिसक्नुभयो बाँकी।
अरू छ तिमीलाई उसले मलाई भनेको थियो, उसलाई प्रदीपजीसँग गर्नु मन छ।
मैले कहिले भने तिमीलाई?
है।
भने प्रदीपजी, अनमोलजी,
भन्नु
मैले फर्स्ट टाइम लिलीबिली हेरेको थिएँ होइन, म एकदमै फ्यान भएको थिएँ प्रदीपजीको लिलीबिली
अनि प्रदीपजीको फिल्म हेरेको थिएँ, उहाँलाई मन पऱ्यो।
लिलीबिली हेरेर
क्याप्टेन हेऱ्यो अस्ति।
हेरेपछि चाहिँ होइन। अनि प्रदीपजीभन्दा अगाडि चाहिँ म अनमोल केसीजीको नाम साह्रै नै लिन्थेँ होइन। अनि तर अहिले पनि म अनमोलजीको नाम पनि लिन्छु, तर प्रदीपजी अनि अघि भर्खरै जुन अनुप दाईको एकदमै चर्चा भइरहेको छ, अब अनुप दाई र हाम्रो मुभी सँगै निस्किरहेको छैन, अनि मैले अनुप दाईसँग पनि मलाई गर्नु मन छ भनेर भनेको थिएँ।
हजुरको के छ, को छ?
मेरो त
सबै कोही त होला नि एकजना जोसँग।
सबैसँग त्यस्तो एकजना सबैसँग, अब सबैसँग काम गर्न पाए राम्रो।
यस्तो हो कि सबैजना ट्यालेन्टेड हुनुहुन्छ होइन, अनि त्यो एउटा क्रेभिङ हुन्छ नि त उसँग काम गर्न पाए, सो सबै के त्यो नि छैन कि।
ल ठिकै छ, अब फेरि गेमतिर जाउँ होइन। तपाईँलाई म आउट गरिदिएँ क्या यो गेमबाट फर्स्टमै, तपाईँले सबै एन्सर हेरिसक्नुभयो।
मैले हेरिसकेँ, उहाँहरूलाई लिनु क्या सेफ साइड के मैले यता फर्किन्छु।
ल ठिकै छ, भए पनि ल है त दुईजना तपाईँ सबै हेर्नुभयो सबै?
मैले हेरेँ,
ए ठिक छ, सो स्याड। त दुईजना पनि मजै आउँछ। यो चाहिँ के अरे इन्टरनेट स्ल्याङहरू हो होइन, लाइक सर्टकट हामी युज गर्छ नि, त्यसको तपाईँ म सर्टकट भन्छु, तपाईँले फुल फर्म भन्नुपर्छ।
हजुर,
त्यो आफ्नै वेमा नि भन्यो हुने रहेछ त, ए होइन,
होइन यो आफ्नै वे होइन यो, यो पनि आफ्नै वे होइन यो। ठिक छ, एकदम easy one, LOL.
Laughing out loud,
Laugh out loud,
Laughing out.
laugh out loud
laughing
एउटै हो भन्यो नि।
Yes. OOTD.
Outfit of the day.
outfit of the day.
Sunny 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 Sunny
खतरा।
मैले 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 मैले
सनीले भन्यो, सनीले मैले
तपाईँलाई एन्सर थाहा थियो?
यो मलाई मैले हेरेपछि थाहा थियो,
हेरेपछि थाहा थियो।
मलाई मैले लगेँ।
सनीको भोइस पहिला आएको थियो कि अनेस्टली भन्दा।
उहाँले हेर्नुहुन्छ, म सोध्ने मान्छे, उहाँ चाहिँ एनालाइज गर्ने मान्छे।
ल
उहाँले त कहिले नै मलाई पोइन्ट दिनु हुँदैन।
ल ल गरौँ न गरौँ।
ल ठिक छ, ठिक छ। ROFL र
Rolling on floor and laughing.
Rolling on the floor and laughing.
तर मैले रोलिङ होइन, तर रोलिङ त पहिला मैले भनेको थिएँ नि त।
जे भए पनि
फुल त उहाँले गर्नु।
र र र र गरेर हुन्छ।
No no no,
2-1 2-1 2-1 अनि 2-1।
Okay, WTF।
What the fuck?
what the fuck? Me
होइन होइन दुइटै होइन, तर हुनुपर्ने होइन।
what the fuck होइन?
तर यो राइट भयो होइन हो, तर यो चाहिँ अब के भन्छ, मैले हेरेको अनुसार चाहिँ, मैले रिसर्च गर्दा चाहिँ it's welcome to Facebook रे,
ए
No,
but what the F is.
what the fuck के हो?
इक्वल इक्वल सँगै आएको थियो।
होइन, नो कहाँ नो मनिष, मैले फर्स्टमा भनेको थिएँ, नो मनिषलाई आउट गरिदिनु जजबाट, मैले भनेको थिएँ।
ल ल ल, उसले उसले उसले
उसले मैले होइन, नो नो नो, त्यो क्यामेरा पज गर्नुहोस् होइन, हेर्नुहोस् होइन, जनताले पछि कमेन्ट गर्नुहुन्छ।
म राइट छु कि छुइनँ? तपाईँ भन्नु त। त्यही भने दुवैले सँगै भने।
नै नै हुनै हुन्न,
ल म गरिरहेको छु। ल अनि
ल ठिक छ, ल
मैले पोइन्ट पाउँछु अनि मात्र, पहिला मैले पोइन्ट पाउँछु अनि मात्र त।
छिटो गर न। ल
ल वान पाइसक्नुभयो त उहाँले,
तिमीले यता 2 यता 1 हो
2
त्यही त 2 र 1।
3 र 2 हो।
होइन, गर न। कस्तो जिद्दी भने
ल ल ल ठिक छ। लिट लिट
हँ,
स्पेलिङ
एलआइटी सर्कल त होइन, तर we use in social network
LIT
late भने
site.
this is lit भनेर चाहिँ थाहा छ।
फायरिङ टाइप
Lit भने
मिनिङ भयो नि होइन,
लिटको मिनिङ चाहिँ मलाई पास चाहिँ मलाई थाहा छैन।
मिनिङ हो यो चाहिँ, फुल फर्म होइन।
लिटको मिनिङ के हो?
फुल फर्म होइन।
This is lit.
खतरा।
खतरा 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 खतरा।
तर wait a second, wait a second, wait a second, क्वेसनमा भन्दै भनेन त उसले, अनि तपाईँले फुल फर्म चाहिन्छ भन्नुभयो होइन?
उसले कसरी बुझ्यो त त्यसो भए होइन?
कुनै फ्रम स्ल्याङ वर्डहरू होइन, त्यहाँदेखि she so clever damn.
त्यही भने हेर्नु ल ल अनि 3-1 हो नि।
फुल फर्म भन्नुहोस् न। यो एकदम
ल
कमन निरिशा, उहाँले पनि भन्यो हो कि होइन?
मनिषलाई जजबाट हटाइदिनु, मनिष एकदम बायस भइरहेछ।
म राइट छु नि होइन?
मनिष बायस,
हो कि भन्नु त।
मनिष बायस।
यो लिडको मैले अप्सनै हटाइदिएँ है त।
ल
लिड
ल ठिक,
2-1 2-1।
लिड ल 2 1 2 1।
ल
ल अब
अब चाहिँ के फुल फर्म?
अब यो कसले
टिभी
फुल फर्म, अब फुल फर्म है, अब फुल फर्म, ल अब फुल फर्म टिभी।
जित्छ? यो इजी पनि छ होइन। ए 2-2 2-2 2।
उसलाई जित्नु नै मन छ, अब के गर्नु अब।
राइट, यो पनि फुल फर्म हो होइन, एएफ।
यो सजिलो छ।
As fuck, as fuck.
Sunny Sunny fuck,
उसले तर उसले फक भनेन नि त, मैले फक भने हो नि त।
त्यही त सायद बिस्तारै भन्यो नि त
तर ठुलो मैले
ल ल ल ल ल, उसले जित्ने ल।
होइन, एकदम होइन, फेयर गेम। 3-2 3-2 3-2।
सुन्नु पर्यो, सुन्नु
मैले सुने
उसले एफ वर्ड चाहिँ बिस्तारै भन्यो, it's okay.
ल ल ल ल, उसले जित्यो ल।
होइन अर्को अर्को
सक्यो सक्यो ल।
टिटिवाइएल।
Talk later.
Talk to later.
3 all 3 all 3 all 3 all।
ठिक छ, टाई ब्रेकर गरौँ न, टाई ब्रेकर
3 अल भइसकेको छ। ल अब मलाई आउँदैन।
ल ल ल, उसले जित्यो ल।
होइन, टाई, ल ल ल, tie
ए त्यो अर्को अर्को म सोध्छु है त। ल है त, ASAP.
as soon as possible.
अँ निरिसाले जित्यो।
निरिशा is winner. तर सो विनर भएर के गर्नु, मसँग धेरै माया बाहेक दिने केही छैन तिमीलाई निरिशा। धेरै धेरै माया,
हरेक इन्टरभ्यूमा गेम खेल्दाखेरि मैले होइन मैले गेम इनकेस मैले जितेको छैन भने टाई ब्रेकरमा राख्छु नै कि, जित्यो भने जित्यो, जित्यो भने टाई ब्रेकर।
धेरै धेरै माया बाहेक केही पाइँदैन।
राम्रो।
Anyways, thank you.
त्यो चाहिँ राम्रो चाहिँ होइन।
अघि पनि त्यही गरेँ, तर मैले जितेँ नि अघि चाहिँ।
अघि पनि त्यही गऱ्यो।
हेर्नु होला, आउँदैछ।
Alright, thank you so much. चाहिँ रमाइलो भयो, she is fun. And पक्कै पनि हाम्रो अडियन्सहरूले तपाईँलाई पक्कै इन्टरभ्यू प्रायः कस्तो हुन्छ नि, मुभी हेर्नुभन्दा अगाडि डेब्यू एक्टर एक्ट्रेसहरूको चाहिँ धेरै फ्यान फलोइङ हुने इन्टरभ्यूबाट नै हो होइन। I'm sure निरिशा यति चार्मिङ हुनुहुन्छ, हाम्रो अडियन्सहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ, फेरि मन पराउनुहुन्छ होला होइन। What you have to say अब निरिशाको बारेमा केही दुई दुई लाइन भनिदिनुहोस् न।
राम्रो कि नराम्रो? ल राम्रो राम्रो आउँदैन।
राम्रो एउटा नराम्रो एउटा, राम्रो एउटा होइन, राम्रो एउटा नराम्रो एउटा।
तिमी राम्रो भन, म नराम्रो भनिदिन्छु ल।
ग्रेट, लास्ट सकाइदिनु।
राम्रो she's hard working,
सोचेर बोल्नुहोस्, अलिक बढी दिन बस्नुहुन्छ। सरी,
she's hard working होइन, त्यो हो।
नराम्रो
नाम त अघि दिइसक्नु भयो।
जित्नै पर्ने।
राम्रो सिज स्मार्ट, नराम्रो पनि सिज स्मार्ट।
अस्ति एउटा इन्टरभ्यूमा राम्रो सी स्मार्ट, नराम्रो सी ओभर स्मार्ट रे क्या अस्ति।
होइन, लाइक अनेस्टली भन्दा चाहिँ हार्ड वर्किङ हो। मैले निरिशा बस्नेतलाई रेस्पेक्ट गर्ने भनेको एउटै कुराले हो, उसको मेहनत होइन। जब कि ऊ एक्लै केटी भएर डाइरेक्ट मुम्बईमा आफ्नो करियर बनाउँछु भनेर जानु, म यहाँबाट आउट अफ भ्याली जान त डराउँछु होला एक्लै। सो त्यो
Great, thank you so much, it was lovely talking to you होइन।
एउटा मुभीको त्यो छ है, लास्टमा भन्नुपर्छ।
यस, त्यही त लास्टमा केही भनिदिनुहोस् हाम्रो अडियन्सहरूलाई आफ्नै मुभीको बारेमा, कहिले आउँदैछ?
उसले खोजेर उसले बोल्नु,
मैले चाहिँ भन्न पाउँदिनँ दुईजनाको राम्रो नराम्रो।
हजुर, मैले त खास तपाईँको स्पेसल, तपाईँ मलाई राम्रो लागेको तपाईँको बारेमा केही भन्नुहोस् भने हो क्या मैले खास चाहिँ होइन।
होइन, मैले जिस्क्यामा त लास्टमा सायद हामीले बढी नै हँसी मजाक गरेर धेरै टाइम लिइसक्यो होला। हामी जाने अगाडि हाम्रो मुभीको एउटा स्लोगन बनेको छ, त्यही भन्न चाहन्छौँ।
निरिसाजीले बोल्नुहुन्छ।
म स्टार्ट गर्छु।
अदामा
सुरु अदा
हाम्रो डाइलग चाहिँ खतरा खतरा थियो है, प्लिज हाम्रो सामिप्य दाईको होइन, ग्रेट his dialogue चाहिँ मलाई एकदम एउटा खतरा थियो। केटाहरूलाई तिनवटा थियो तर एउटा मलाई याद छ, केटालाई होइन होइन, केटाहरूलाई लभ र कुकुरलाई घिउ पच्दैन।
हो, एकदम सही।
अब आजकल सब फिटनेसमा छ नि त, अनि घिउ पच्दै पच्दैन।
लास्टमा
सही हो।
ठिक छ। सो लास्टमा
त्यही हामी सबैले बसाउँ नेपाली चलचित्र हेर्ने बानी।
चैत 1 गते लाग्दैछ जानी नजानी, जानी जानी।
हेर्न जाउँ जानी जानी जानी।